1 सदस्य। संसदीय समितिद्वारा चिकित्सा शिक्षा क्षेत्रको समग्र अध्ययनका लागि 9 सदस्यीय उपसमिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। सामाजिक सुरक्षा भत्ता अपचलन गरेको आरोपमा रौतहट बन्जराहा गाविसका प्राविधिक सहायक जेल चलान, सचिव भने फरार। र साउदी अरबका राजकुमार तुर्की बिन अल काबिरलाई फाँसी, 3 वर्ष अघि एक नागरिकको हत्या गरेको अभियोग। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। आज व्यवस्थापिका संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सबै दलको सहभागितामा निर्वाचन प्रक्रिया अघि बढाउन सरकारले पहल गरिरहेको बताए। उनले तिहार र छठसम्ममा संविधान संशोधनका विषयमा दलहरूबीच सहमति जुट्ने विश्वास समेत व्यक्त गरे। उनले निर्वाचन सम्बन्धी विधेयक लगायतका विषयमा संसदमा दर्ता भइसकेको जानकारी समेत दिए। सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले गरेको कामकाज र आगामी कार्ययोजनाको रूपरेखा समेत सार्वजनिक गरेका छन्। यसैगरी प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा राष्ट्रहित विपरीत कुनै पनि सम्झौता नगरेको स्पष्ट पारे। उनले भ्रमणका क्रममा उच्च कूटनीतिक मर्यादा पालना भएको दावी समेत गरे। भारत भ्रमणको विषयलाई लिएर विपक्षी दलहरूले गरेको टिप्पणीलाई उनले निराधार भएको बताए। भ्रमणका क्रममा आफूले पुरानै सम्झौताहरूलाई कार्यान्वयनका लागि पहल गरेको उनको भनाइ थियो। यस्तै ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनमा आफ्नो सहभागिता उपलब्धिपूर्ण रहेको दावी गर्दै प्रधानमन्त्री दाहालले सम्मेलनमा उदयमान आर्थिक शक्ति र विकासोन्मुख राष्ट्रहरूको साझा हितका लागि सहकार्य गर्ने विषयमा छलफल भएको बताए। उनले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट सुखद संयोग भएको बताए। सो भेटमा त्रिपक्षीय हितका विषयमा छलफल भएको दाहालले जानकारी दिए। व्यवस्थापिका संसदको बैठकले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। आज बसेको संसद बैठकले महाअभियोग लगाउने वा नलगाउने बारे सदनमा प्रस्ताव पेश गर्न समिति गठन गरेको हो। समितिमा नेपाली कंग्रेस र नेकपा एमालेबाट 4-4, नेकपा माओवादी केन्द्रबाट 2 र राप्रपा नेपालबाट 1 सदस्य रहेका छन्। समिति सदस्यहरूमा कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, फर्मुल्लाह मन्सुर, दीपक कुइकेल, कुमारी लक्ष्मी राई र नेकपा एमालेबाट केशव बडाल, सुशीला नेपाल, पार्वत गुरुङ र रेवती रमण भण्डारी छन्। त्यसैगरी माओवादी केन्द्रबाट अमनलाल मोदी, रामनारायण बिडारी र राप्रपा नेपालबाट दिलनाथ गिरी महाअभियोग सिफारिस समितिमा सदस्य रहेका छन्। संसद बैठक अघि सभामुख ओन्सरी घरतीले बोलाएको सचेतकहरूको बैठकमा राप्रपा नेपाललाई छुटाए पनि प्रधानमन्त्रीको सम्बोधनमा अवरोध गर्ने चेतावनी दिएपछि पुनः नाम थप गरिएको हो। संविधानको धारा 101 को उपधारा 3 र 4 मा महाअभियोग सिफारिस समिति गठन सम्बन्धी व्यवस्था छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले चिकित्सा शिक्षा क्षेत्रको समग्र अध्ययनका लागि उपसमिति गठन गरेको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले चिकित्सा शिक्षामा देखिएको भर्ना शुल्क, सिट संख्या, मेडिकल काउन्सिल र मापदण्ड लगायत बारे अध्ययन गर्न उपसमिति गठन गर्ने निर्णय गरेको हो। उपसमितिमा सांसदहरू जीवन परियार, डाक्टर वंशीधर मिश्र, रत्नदेवी गुरुङ, बबिता मोक्तान र अनुराधा थापा मगर सदस्य रहेका छन्। 9 सदस्यीय उपसमितिका बाँकी सदस्य पछि थपिनेछ। उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउने समय दिइएको छ। बैठकमा स्वास्थ्य मन्त्री गगन थापाले चिकित्सा क्षेत्रका समग्र समस्याको समाधान गर्न सरकारले चिकित्सा शिक्षा सम्बन्धी ऐन ल्याउन लागेको जानकारी दिए।
मापदण्ड बनाएर नियुक्तिहरूलाई नयाँ मापदण्डको आधारमा नगर्ने बेलासम्म पुरानैबाट काम गर्नु गराउनु भन्ने कुरा पनि रहेको अवस्था पनि मन्त्रिपरिषदको निर्णयमा देखिएकोले त्यो निर्णयमा टेकेर हामीले नेपाल मेडिकल काउन्सिललाई अहिलेको लागि आफ्नो कामहरू अगाडि बढाउनु भन्ने निर्णय गरेर निर्देशन।
समितिका सभापति रन्जुकुमारी झाले उपसमितिको प्रतिवेदनको आधारमा समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने बताइन्। बैठकमा समितिका सदस्यले स्वास्थ्य क्षेत्रमा रहेका समग्र समस्या समाधान गर्नुपर्नेमा जोड दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथ।
अब बाँकी खबर। नेपाल र चीन बीच उपभोक्ता हित संरक्षणका विषयमा द्विपक्षीय सम्झौता भएको छ। आपूर्ति मन्त्री दीपक बोहरा र चीनका वाणिज्य तथा उद्योग मन्त्री झ्याङ माओले आज दुई देशबीच उत्पादन, व्यवसाय तथा उपभोक्ताका विषयमा एक अर्कालाई सूचना उपलब्ध गराउने सम्झौता MOUमा हस्ताक्षर गरेका हुन्। सम्झौतासँगै अनौपचारिक रूपमा हुने गरेका उपभोक्ता अधिकारसँग सम्बन्धित व्यापारिक एवं उत्पादन क्रियाकलाप बारेका सूचना अब औपचारिक रूपमा आदान प्रदान गर्न सकिनेछ। सम्झौता अनुसार आगामी दिनमा दुई देशका उपभोक्ताले निर्धक्कसँग लेनदेन तथा चेतनामूलक गतिविधि गर्न पाउनेछन्। त्यस्तै दुई देशबीच कुनै पनि पक्षले आफ्नो भ्रमणका बखत उपभोक्तावादी सङ्घ संस्थाका प्रतिनिधिलाई समावेश गराउन पाउनेछन्। दुवै देशका मन्त्रीले नेपाल र चीनबीचको व्यापार अभिवृद्धि गर्न सम्झौताले सहयोग पुग्ने विश्वास व्यक्त गरे। सम्झौताका क्रममा मन्त्री बोहराले चीनसँग रेलमार्ग निर्माण र इन्धन सम्झौताका लागि पनि प्रस्ताव गरेको आपूर्ति मन्त्रालयले जनाएको छ। यसैगरी चिनिया उद्योग वाणिज्य प्रशासन मन्त्री झाङ माओ र उद्योग मन्त्री नवीन्द्र राज जोशी बीच पनि भेटवार्ता भएको छ। सिंहदरबारमा आज भएको भेटमा द्विपक्षीय सम्बन्ध र नेपालको विकासमा चीनको सहयोगबारे छलफल भएको थियो। भेटमा मन्त्री जोशीले आर्थिक समृद्धिको बाटोमा लागेको र लगानी मैत्री वातावरण बनाउँदै लगेको नेपाल चीनको थप लगानी स्वागत गर्न तयार रहेको बताएका थिए। उनले विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माणमा चिनिया सहयोगको लागि आग्रह पनि गरेका थिए।
कसरी हामी चाहिँ मेन स्ट्रिममा ल्याउन सक्छौँ र उनीहरूलाई कसरी इन्सपायर गर्न सक्छौँ, कसरी उनीहरूलाई चाहिँ उत्प्रेरित गर्न सक्छौँ भन्ने जुन हाम्रो चाहिँ चिन्तन हो। उनीहरूको पनि अहिले के छ भने त्यो इनोभेसनको लागि चाहिँ उनीहरूको चाहिँ फोकस गरिरहेको बेला भएको हुनाले हामीले त्यसमा पनि अर्को चाहिँ के भन्दाखेरि के कुराहरूको सेयरिङ गर्न सक्छौँ र इनोभेसनलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ, क्रिएटिभ माइन्ड्सहरू कसरी क्रिएट गर्न सक्छौँ र तिनलाई कसरी चाहिँ उद्यमी बनाउन सक्छौँ भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल भयो।
चिनिया मन्त्री झाङले भने लगानी संरक्षणको सुनिश्चितताबारे चासो राखेका थिए। चीनले गरेको आर्थिक उन्नतिबाट नेपालले प्रशस्त फाइदा लिन सक्ने भन्दै उनले त्यहाँको औद्योगिक विज्ञता नेपालका लागि फाइदाजनक हुनेमा पनि जोड दिए। हिन्दू अधिराज्य राजनीतिक समितिले विराट हिन्दू सम्मेलनको सबै तयारी पूरा भएको जनाएको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन मार्फत 3 दिनसम्म काठमाडौँको पशुपति बनकालीमा हुने सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको र भोलि पूर्व राजा ज्ञानेन्द्र शाहले उद्घाटन गर्ने जनाएको हो। सम्मेलनमा आधुनिक समाजमा वैदिक धर्म विज्ञानको महत्त्व तथा हिन्दू धर्मका विशेषताका बारेमा कार्यपत्र प्रस्तुत गरिनेछ। पत्रकार सम्मेलनमा हिन्दू राज्य प्रजातन्त्र पार्टीका महासचिव रविन्द्र पौडेल र राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहालले हिन्दू राज्य निर्माणका लागि सम्मेलन महत्त्वपूर्ण हुने दावी गरे। सम्मेलनमा विभिन्न मुलुकका प्रतिनिधि सहभागी हुने आयोजकले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथ।
अब अन्तर्राष्ट्रिय खबर। साउदी अरेबियाका एक राजकुमारलाई हत्या आरोपमा दोषी ठहर गर्दै फाँसीको सजाय दिइएको छ। 3 वर्षअघि विवादको क्रममा एकजना नागरिकको गोली हानी हत्या गरेको आरोपमा दोषी पाइएका राजकुमार तुर्की बिन साउद अल काबिरलाई फाँसी दिइएको साउदी अरेबियाको गृह मन्त्रालयले जनाएको हो। राजकुमार अल काबिरलाई कसरी फाँसी दिइयो भन्ने बारे भने केही खुलाइएको छैन। साउदी अरेबियामा विभिन्न अपराधमा संलग्नलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था छ। राजकुमार अल काबिर यो वर्ष फाँसीको सजाय पाउने 134औं व्यक्ति रहेको खबर संस्था एएफपीले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्रधानमन्त्री दाहालद्वारा व्यवस्थापिका संसदलाई सम्बोधन, सबैको सहभागितामा निर्वाचन प्रक्रिया अघि बढाउन सरकार लागि परेको भनाई। संसदद्वारा 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन, कंग्रेस र एमालेका 4-4, माओवादी केन्द्रको 2 र राप्रपा नेपालबाट 1 सदस्य। संसदीय समितिद्वारा चिकित्सा शिक्षा क्षेत्रको समग्र अध्ययनका लागि 9 सदस्यीय उपसमिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। सामाजिक सुरक्षा भत्ता अपचलन गरेको आरोपमा रौतहट बन्जराहा गाविसका प्राविधिक सहायक जेल चलान, सचिव भने फरार। र साउदी अरबका राजकुमार तुर्की बिन अल काबिरलाई फाँसी, 3 वर्ष अघि एक नागरिकको हत्या गरेको अभियोग। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।